झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देशमा।
हेर हेर बेजत हर्क साम्पाङको। हर्क साम्पाङ जस्तो 10 जना भयो भने भयङ्कर देश बन्छ।
हर्क साम्पाङले कसरी हेरिरहनु भएको छ आजकल चाहिँ?
गेडा गेडा जसले पनि तलै हुन्छ कि जति उफ्रिन खोजे पनि हुँदैन।
हर्क साम्पाङ माथि कहिले
गेडा तलकै तल के गेडा पनि गेडा।
गजब बेइज्जती है। सभामुख महोदय, त्रिवी चिकित्सा
तपाईँ बिहे गर्नु भनेको अनि
मसँग बिहे गर्ने?
सरकारले सुकुम्बासीलाई लाल पूर्जा पनि मेरो दबाबको कारणले दिन खोज्यो भनेर तपाईँले त जस लिन खोज्नुभयो।
हो त, त्यो त भन्नु पर्यो नि त मैले। एकजना मान्छेको कुरा मान्छु, त्यो म खुद हो, अरू कसैको कुरा मान्दिनँ म। सुन्नु न, मलाई नसिकाउँदा हुन्छ, सबै थाहा छ।
तपाईँले मलाई नसिकाउनु।
म सबभन्दा ठुलो मान्छे हो, बुझ्नुभयो नि? मभन्दा ठुलो मान्छे छैन यतिखेर।
डिप्रेसन
लिडर हो नि त। इन्स्टिट्युसनको लिडर म हो।
म हो, म पनि हो। म हो।
म सरकार भनेको हेर्नु, मै होइन सरकार। तपाईँ भनेको उपनेता, म नेता हो क्या?
तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
के को मुर्दाबाद, झन् साह्रो जिन्दाबाद। म चाहिँ जिउ छाडा हो होइन।
त्यहाँ मध्ये धेरैजना सुँगुर।
चित्तै बुझेको छैन क्या साथीहरू, चित्तै बुझेको छैन। त्यो जनकपुर हाम्रो।
चित्तै बुझेको छैन क्या साथीहरू, चित्तै बुझेको छैन। जनकपुर हाम्रो।
म त साह्रै चलाक मान्छे हो। मेरो तिनवटा योजना हुन्छ, एउटाबाट भएन भने दोस्रो प्रयोग गर्छु, दोस्रो प्रयोग गरेर भएन भने तेस्रो प्रयोग गर्छु, तेस्रोले त फेरै खाँदैन, छिनाइ नै हाल्छु।
अरे बाफ्रे।
फल्के फल्के उतानु फल्के जिउँदैछ कि मरिस।
पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभयो तर मन एकीकरण गर्नुभएको थिएन जस्तो मलाई लाग्छ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हर्क साम्पाङ हाँसै उठ्छ, ठोक्कै लाजे मर्दो मुख कुरा गर्छ यार।
गजब बेइज्जती है।
जाडो भयो, यो के भन्ने आएको छ, यो चाहिँ के हो?
त्यो नाथे के होइन, मैले अघि भनिसकेँ, गाउँको बहिनी हो मेरो।
बहिनी रे आफ्नै काका छोरी हो उहाँ रे।
कता जानुभयो फेरि? यता आउनु नि, हाम्रो यो सांसद फेरि कुदे कुदे गर्नुहुन्छ, यता आउनु यहाँ। यो सरकार मेरो हातमा आइदिएको भयो, हामीलाई नि त्यहाँ पुऱ्याइदिएको भए म 1 खर्ब पैसा छुट्याउँथेँ।
के को लागि?
युवाको रोजगारीको लागि। 50,000को दरले के अरे रोजगारी दिन्थे, 20 लाख युवाले रोजगारी, 20 लाख युवालाई म उत्पादन निर्माणमा लगाउँथेँ, होइन फल्याङ, फल्याङ, फल्याङ।
श्रमदान गर्न लगाउँथेँ।
कति हाँस्नु।
5 वर्ष मन्त्रीका लागि दौडधुप गर्नुहुन्छ?
गर्दिनँ म।
मन्त्री अफर आयो भने बन्नु पर्यो भने बन्छु भन्नुहुन्छ?
प्रधानमन्त्रीको अफर आयो भने बन्छु, अरू भन्दिनँ। प्रधानमन्त्री चाहिँ अहिले भए पनि बनिहाल्छु।
कहाँ से आते हैं? गर्न सक्नुहुन्छ?
त्यस्ता नाथे म।
यो एमाले प्रवृत्ति।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ। मलाई नसक कसले सक्छ हौ? हामीले प्रत्यक्षमा 110वटा उम्मेदवारी दिएको थियौँ। कति जित्यौँ? 110 नै जित्यौँ, तर त्यसमा माइनस चाहिँ 107 गर्नु पर्यो, दुःख लाग्यो। मुद्दा मुद्दा तेरो मुद्दा त फाटेको जुत्ता। त्यस्तै अवस्था आयो भने हामी पनि हातमा तपाईँको छैन दही जमाएर बस्दैनौँ।
अब चाहिँ गएछ हर्के।
हर्क साम्पाङ र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने,
बात त सही है।
ज्योति महर त्यही देखाएर नाच्ने, यही देखाएको छ यो सब।
गीत गाउनुहुन्थ्यो।
कस्तो कुरा गरेको, गीत गाएर तपाईँको हुन्छ भनेको क्या? गीत त मैले नि गाएको छु।
सुँगुरको चिनो बङ्गुरको सन्तान।
मलाई नमुच्नुहोस्, कसले गोरु काटेर खान्छ, कति चोक्टा खान्छ, त्यहाँ मरमसला के हाल्छ, कसरी खान्छ। हर्क साम्पाङले गोरु खानु लायो।
यो लाज गिन पछिको यो हर्केको सन्तानले चाहिँ
भाइ प्रधानमन्त्री देश तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई प्रधानमन्त्री बनाउने काम सम्पूर्ण।
एकचोटि फेरि हाँसौँ। 3 करोड नेपालीले मलाई मेसेज पठाइरहेको हुन्छ, 1500 कल जति कल आउँछ।
सबैजना तिमी जस्तै बेरोजगारी रहेछन् है, फोन गरेर हैरान बनाएछन् नि। हलिसाला पत्याउँदो कुरा गर्न माटोग्ने।
तपाईँ बोल्ने दिउ माइक, नत्र चुप लाग्नु। अत्यन्तै खुसी लागेको छ यो ठाउँमा।
संसारमै तपाईँको चाहिँ कहीँ नभएको हुतियार प्रधानमन्त्री हाम्रै देशमै आउनुहोस्।
ए रानीको छोरा त कुन चाहिँ खाती हो?
सम्माननीय प्रधानमन्त्रीले गाडी एकचोटि रियल गाडी लगेर मेरो भोजपुरको माथि सिलिचुङदेखि तल हसनपुरसम्म स्पिडमा झार्नु भए म हेर्न चाहन्थेँ कस्तो पार कुद्ने हुन्थ्यो।
What?
सिधै भनिदिन्छ, फलानाको पैसा फलामै गयो, तेरो बाउको के भयो?
परम संस्कृति पार्टीले चुनाव जितेर के अर्सास भन्थे जनताले? परम संस्कृति पार्टीले चुनाव
हो, बल्ल ठिक बन्यो आफ्नो पार्टीलाई। हेर त, आफ्नो पार्टीको नाम त भन्न नजान्ने यस्ता गवार पनि सांसद अरे। ठुक्क।
हो क्या? विरोध कसले गर्छ भन्दाखेरि जो हामीसँग डराउँछ उसले विरोध गर्छ क्या।
अबे साले,
यसरी हुँदैन।
सिरुपाते खुकुरीमा लाहा छ कि छैन? सत्यवादी, देश विकास गर्ने हर्कवादी हौ हामी, थाहा छ कि छैन?
ठुलो सम्पत्ति बोकेको छु क्या मैले।
चरचर बज्यो नि।
होइन, यो चाहिँ मैले पानी खाएको त्यो बोतलको सिल।
ए ओके,
त्योसम्म म गोजीमा बोकेर हिँड्छु।
म चरचर बज्दा म अर्कै चिज सोचिरहेको थिएँ।
म बोका, त बोका, हामी बोका होइन भने भन्।
5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु।
डिप्रेसन।